नमस्कार, मेरो नाम पूर्णिमा थापा हो अनि पेसाले चाहिँ म नर्सिङ पर्सनल हो। डिप्युटी नर्सिङ सुपरिन्टेन्डेन्ट चाहिँ डिस्ट्रिक्ट दार्जिलिङ हस्पिटलमा अहिले म कार्यरत छु र मिसेस इस्ट इन्डिया ब्युटी प्याजेन्टमा मैले प्रतियोगितामा भाग लिन गएको थिएँ र यो प्रतियोगिता चाहिँ 29 तारिक मार्च 2025मा सिलगढीको PBR टावरमा भएको थियो र यसमा प्रतियोगी चाहिँ 18 जना थियो। त्यसमा ए र बी क्याटेगोरी छुट्याएको थियो। ए क्याटेगोरीमा चाहिँ 25 इयर्स टु 40 इयर्सको प्रतियोगीहरू हुनुहुन्थ्यो र बी क्याटेगोरीमा चाहिँ अब 40 इयर्सको हुनुहुन्थ्यो र सबैभन्दा बेसी उमेर भएको चाहिँ 53 इयर्सको एकजना प्रतियोगी हुनुहुन्थ्यो र विभिन्न जग्गाबाट चाहिँ ठाउँबाट चाहिँ आउनुभएको थियो प्रतियोगीहरू। कोही सिक्किमबाट आउनुभएको थियो भने दुई तिनजना सिक्किमबाट आउनुभएको थियो, खरसाङबाट हामी 3 जना थियौँ, मिरिकबाट थियो, दार्जिलिङबाट अनि त्यसै गरेर सिलगढीबाट पनि, अनि एकजना प्रतियोगी चाहिँ कलकत्ताबाट पनि थियो। हामी नेपाली धेरै मात्रामा थियौँ, त्यसबाहेक मारवाडी हुनुहुन्थ्यो, बिहारी, त्यसरी चाहिँ हामी 18 जना थियौँ र मैले चाहिँ बी क्याटेगोरीमा चाहिँ सेकेन्ड रनर अपमा टाइटल जितेँ र अर्को टाइटल चाहिँ मिसेस एक्टिभ सब टाइटल त्यो पनि जितेँ र एकदमै खुसी छु यो टाइटल जितेकोमा, सेकेन्ड रनर अप भएकोमा। र म धन्यवाद दिन चाहन्छु मिसेस अनु दास म्याम, जो CEO हुनुहुन्छ Mrs East India Beauty Pageant 2025 season 6 को हुनुहुन्छ र बोर्ड मेम्बर्स, अरू बोर्ड मेम्बर्सलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन हार्डवर्किङ डेडिकेसन थियो त्यसले गर्दाखेरि म त पेसामा नर्सिङ पर्सनल भएकोले गर्दाखेरि यो जुन मोडलिङ, ऱ्याम्प, क्याटवक जुन चाहिँ पोजिङ दिने त्यसको बारेमा त्यो फिल्डमा मलाई जिरो नलेज थियो र उहाँहरूले जुन 5 दिनको हामीलाई ग्रुमिङ सेसन गराउनु भयो, त्यो ग्रुमिङ सेसन चाहिँ माउन्ट अमारामा गराउनु भएको थियो। त्यो 5 दिनमा हामीलाई यति साह्रो उहाँहरूले बिहान 9 बजीदेखि लिएर बेलुका 7-8 बजीसम्म हामीलाई प्र्याक्टिस गराउनु भयो र हामीलाई कम्पिटेन्ट र कन्फिडेन्ट बनाउनु भयो। त्यो क्षेत्रमा हामी थिएन र जिरो थिएर पनि त्यो क्षेत्रमा हामीलाई परिपक्व बनाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको हार्ड वर्क र डेडिकेसनको लागि। र म सबै विवाहिता, यो विशेष गरी विवाहिता नारीहरूको लागि हो र विवाहिता नारीहरूको लागि के सन्देश दिन चाहन्छु भने साथै वर्किङ, घरमा बस्ने त भइगयो, वर्किङ वुमनहरूको लागि पनि म के सन्देश दिन चाहन्छु भने सबै नारीहरू जन्मिँदाखेरि एउटा न एउटा ट्यालेन्ट लिएर त आएकै हुन्छ नि, एउटा न एउटा हिडन ट्यालेन्ट, क्यापेबिलिटिज हुन्छ। तर हामी बिहा पश्चात चाहिँ त्यो ट्यालेन्टहरूलाई चाहिँ बिस्तारै नै हामीले दबाउँछौँ, किनभने हाम्रो परिवारको जिम्मेवारी है, नानीहरूलाई पढाउने, घर हेरचाह गर्ने, त्यो जिम्मेवारीहरूले गर्दा जुन हाम्रो ट्यालेन्ट छ त्यो चाहिँ बिस्तारै फेड भएर जान्छ र हामीले त्यसो गर्नु हुँदैन, किनभने हाम्रो जुन भएको ट्यालेन्ट हुन्छ, कसैलाई साहित्यको क्षेत्रमा हुन्छ भने, कसैलाई नृत्यमा हुन्छ, कसैलाई सङ्गीतको क्षेत्रमा हुन्छ भने, कसैलाई यो जुन मोडलिङ, जुन फेसनको वर्ल्डमा त्यसमा इच्छा हुन्छ, त्यो जुन चाहिँ भएको इच्छा, त्यो ट्यालेन्ट छ त्यसलाई चाहिँ बरकरार राख्नुपर्छ। र हामीले घरमा त हामीले समय दिनुपर्छै पर्छ, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नैपर्छ। त्यो साथसाथमा हाम्रो जुन चाहिँ आफ्नो इच्छा, जुन चाहिँ एउटा सपना छ ड्रिमलाई, त्यसलाई पनि पुरा गर्ने कोसिस चाहिँ गर्नुपर्छ। हामीले आफैले नै समय निकाल्नुपर्छ, आफ्नो लागि समय कसैले पनि निकालिदिँदैन। त्यसले गर्दा आफैले नै समय निकालेर आफ्नो जीवनलाई खुसी र सेटिस्फ्याक्सन र ह्याप्पिनेस ल्याउनुको लागि चाहिँ हामीले आफूले आफूलाई नै प्रयास गर्नुपर्छ। र सबैलाई म भन्छु कि यो जुन चाहिँ हाम्रो मिसेस इस्ट इन्डिया ब्युटी प्याजेन्टको जुन ट्यागलाइन छ, women are not only made for kitchen, किनभने हामीलाई पहिलाको हाम्रो सोचाइ थियो कि नारी चाहिँ एउटा किचनको होइन, भान्साघरको चार दिवारमा मात्रै बस्ने, सीमित भएर बस्ने, तर अहिले त्यो छैन। वुमन एम्पावरमेन्ट भएर गएको छ र नारी चाहिँ त्यो जुन किचनको फोर वाल्सदेखि चाहिँ बाहिर निस्केर चाहिँ हामीले चाहिँ आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, महत्त्वाकाङ्क्षाहरूलाई पनि पुरा गर्ने कोसिस गर्नुपर्छ। र म सक्छु भने अरू जति पनि नारीहरू हुनुहुन्छ, उहाँले पनि अवश्य नै सक्नुहुन्छ र म यही आह्वान गर्छु, तपाईँहरूले पनि आफ्नो इच्छालाई चाहिँ दबाएर नराख्नुहोस्, आफ्नो घरको जिम्मेवारीलाई पनि पूर्ण रूपले, आफ्नो ड्युटिजलाई पनि पूर्ण रूपले निर्वाह गर्नुहोस्, साथै आफ्नो इच्छा अनि आकाङ्क्षालाई पनि पुरा गर्नुहोस् भन्दै यतिमा नै म समाप्त गर्दछु। धन्यवाद। हजुर, मेरो लागि त अघि मैले भनिहालेँ, यो मेरो लागि त यो फिल्ड त एकदम जिरोदेखि मैले स्टार्ट गरेको। मैले कहिले पनि यो सोचेको पनि थिइनँ कि यो प्रतियोगितामा चाहिँ भाग लिन्छु भनेर है। यस्तै अब भाग्यमा पनि लेखेको होला सायद, यस्तै जोजन पऱ्यो र मलाई पनि भित्रबाट इच्छा जाग्यो कि अब 49 इयर्स त पुगेँ, 50 पुग्नु अगाडि चाहिँ मेरो जीवनमा एउटा सुन्दर एउटा के भन्नु टर्निङ पोइन्ट अथवा चेन्जेस ल्याउनुको लागि चाहिँ, यादगार बनाउनुको लागि चाहिँ मैले पनि एउटा जमर्को गरेको थिएँ र यसमा चाहिँ मैले भाग लिन सकेँ। हजुर, मेरो चाहिँ बी क्याटेगोरी थियो है, अब 40। यसमा चाहिँ प्रथम विनर चाहिँ हाम्रो सिक्किमको दिदी हुनुभयो। उहाँ चाहिँ 51 इयर्सको हुनुहुन्थ्यो, विडो हुनुहुन्थ्यो र दुईवटा छोरीको आमा, उहाँ विनर हुनुभयो। उहाँ चाहिँ गान्तोकको हुनुहुन्छ। फर्स्ट रनर अपमा पनि दुईजना हुनुहुन्थ्यो, एकजना 53 इयर्स दिदी जो चाहिँ सबैभन्दा बेसी उमेर भएको हुनुहुन्थ्यो हाम्रो क्याटेगोरीमा, उहाँ चाहिँ सिलगढीको हो, उहाँ फर्स्ट रनर अप हुनुभयो। र अर्को दुईजना हुनुहुन्थ्यो फर्स्ट रनर अप, अर्को चाहिँ यस्तै 40 इयर्सको हुनुहुन्थ्यो होला उहाँ, दार्जिलिङको रेजिना, अनि अर्को दिदीको नाम चाहिँ मेनका तामाङ। हाम्रो क्याटेगोरी बीबाट विनर हुने प्रतियोगीको नाम चाहिँ सङ्गीता तामाङ, उहाँ चाहिँ 51 इयर्स हुनुहुन्थ्यो र उहाँ सिक्किमबाट रिप्रेजेन्ट गर्नुभएको थियो। ए क्याटेगोरीबाट चाहिँ सङ्गीता, उहाँको नाम पनि सङ्गीतै तर सङ्गीता ब्लोन उहाँ हुनुहुन्थ्यो, उहाँ विनर हुनुभयो। अनि फर्स्ट रनर अप चाहिँ ए क्याटेगोरीमा फर्स्ट रनर अप चाहिँ भावना तामाङ अनि अर्को चाहिँ जारा महेश्वरी, दुईजना हुनुभयो।
तपाईँको फर्दर केही प्लान अब यसमा यस फिल्डलाई लिएर केही छ तपाईँ?
अहिले त त्यस्तो केही सोचेको छुइनँ, किनभने मेरो अब जुन चाहिँ पद छ है नर्सिङ फिल्डमा, डेप्युटी नर्सिङ सुपरिन्टेन्डेन्ट, त्यसको भार चाहिँ एकदमै ज्यादा छ र मैले अब एडमिनिस्ट्रेटिभ लेभलमा हेर्नुपर्छ र छुट्टी पनि पाउँदैन। यो प्रतियोगिताको लागि पनि मैले 15 दिनको अर्न लिभ लिएर आएको थिएँ र मेरो अथोरिटीबाट चाहिँ मैले पर्मिसन लिनु पर्थ्यो यो प्रतियोगितामा भाग लिनको लागि र त्यसले गर्दा फर्दर त मैले सोचेको छुइनँ, तर अब यदि भाग्यले त्यस्तै प्रकारको मौका दियो भने त्यो मौकालाई पनि म साक्षात बनाउनु कोसिस गर्छु।